जस रोइरहेको थियो, रोइरहेको भने जस्तै ऊ जस्तै रोइरहेको थियो।
ल अलि यहाँ खुट्टा माथि टेक न जीवन, ल दुइटै जम्प गरेर खुट्टा टेक त माथि, माथि टेक न माथि। ल हुन्छ हुन्छ। मान्छे भेटिहाल्यो भने हामी इसारा गर्छौँ, सुनिन्छ भने सुनिन्छ, नभए इसारा गर्छौँ, त्यो चाहिँ पठाइदिनु है। हामी गर्छौँ, पठाइदिनु भनेर।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शकवृन्द, हामी चोरसाँगुको पुलमा छौँ। पोखरा वार्ड नम्बर 9 र 15 नम्बर वडा जोड्ने यो पुल चोरसाँगुको पुल हो। यहाँनिर चाहिँ एकजना मान्छे तलपट्टि सेतीको नहर यो खोचमा खसेरे भन्ने खबर सुनेपछि नेपाल प्रहरीको रेस्क्यु टिमले उद्धार कार्य गरिरहेको छ। दर्शकवृन्द, हामीले यो खबर थाहा पाउनु बित्तिकै हामी पनि यो घटनास्थलतर्फ आएका छौँ। हो होइन, मान्छे खसेका हुन् होइनन् भन्ने कुरा प्रष्ट छैन। यहाँका स्थानीयहरूले प्रहरीलाई हामीले पुल तलपट्टिबाट के कोही मान्छे एकजना मान्छे बोलेको सुन्यौँ भनेपछि प्रहरीको उद्धार रेस्क्यु टोली चाहिँ यो ठाउँतिर आएको छ। हेर्नुहोस् यो दृश्य हो होइन भन्ने कुरा स्पष्ट छैन।
मेरो नाम डेभिड गुरुङ।
तपाईँले सुन्नुभएको तलपट्टि मान्छे बोलेको के भनेर बोलिरहेको
हजुर हजुर, सुनेकै हो। जस्ट ऊ रोइरहेको थियो, केही भन्न सिर्फ रोइरहेको थियो।
थियो? यता दायाँ बायाँ गाउँहरू छ होइन, त्यहाँबाट आएको हो कि अथवा खोलाइबाट आएको आवाज हो कि इको रिफ्लेक्ट भएको थियो कि?
होइन होइन, खोलैबाट आएको, मुनिबाट आएको। त्यस्तो त खासै केही भएको थिएन, जस्ट टाढोबाट आएको थियो, एकोहोरोमा आइरहेको थियो क्या साउन्ड, धेरै ठुलो नि आएको थिएन, धेरै ठुलो आएको थिएन, जस्ट रोइरहेको थियो।
कस्तो आएको थियो, के भन्नु,
रोइरहेको भने जस्तै ऊ जस्तै रोइरहेको थियो।
के यो बच्चाको कि ठुलो मान्छेको?
अनि ठुलो मान्छेको, छोरा मान्छेको ठुलै थियो।
ठुलो मान्छेको सुन्नुभएको कि? कति टाइम अगाडिपट्टिको कुरा हो यो?
मैले सरहरूलाई फोन गर्नुभन्दा अगाडि यस्तै 5 मिनट अगाडिसम्म आइरहेको थियो।
अब जस्तो यहाँ चाहिँ बारम्बार मान्छेहरू खस्यो भन्ने कुरा आउँछ होइन, अनि त्यसपछि फेरि प्रहरी आउँछ, रेस्क्यु टिम आउँछ, अनि त्यसपछि तल जान्छ, अनि केही पनि भएको देखिँदैन क्या।
हजुर हजुर हजुर।
त्यही भएको हो कि आज पनि भन्ने लागिरहेको।
मैले त जे सुनेँ मैले त्यही भनिदिएँ।
हजुर।
जस म आउनुभन्दा अगाडि मान्छेहरू भिड थियो यहाँ, यस्तै 10-15 जना बसिरहेको थियो।
अँ अँ
आवाज आयो आवाज आयो भने मैले बाइक रोकेँ, अनि म नि सुनेँ, यस्तो सुन्दा नि मान्छे आवाज आयो, मान्छे आवाज आएकै हो आएकै हो।
अँ ए अँ आएकै हो।
अनि पछि मैले फोन गरिहालेँ, सरहरूलाई फोन गरिहालेँ।
हजुर।
त्यस फोन गरेको 5 मिनटपछि अलिक अँध्यारो त अँध्यारो पनि हुन लागिहाल्यो।
ए भनेको तपाईँले पहिला सुरुमा चाहिँ तपाईँले सुन्नुभएको होइन?
होइन, म चाहिँ पहिला सुनेको, जे सुनेको चाहिँ हो है, फेरि मैले सुनेको चाहिँ सुनेको
ए तपाईँले सुन्नु चाहिँ सुन्नुभएको, त्यसपछि तपाईँले कति मिनटपछि प्रहरीलाई फोन गरिदिनु भयो?
सुनेको जस्ट 2 मिनटपछि मैले फोन गरिहालेँ।
फोन गर्नुभयो।
मान्छे सुनिरहेको रहेछ पहिला, अनि सबैले अरूले नि फोन गरौँ फोन गरौँ फोन गरौँ भनिहाल्यो।
अँ भनेको अब यतातिर यता कोही हराएको केही भन्ने त्यस्तो खबर छ?
पछि त्यस्तो थाहा भएन मलाई, सुनेँ।
त्यस्तो केही पनि थाहा छैन, जस्ट मान्छे तल खसेको मात्रै सुन्नुभयो।
हजुर हजुर हजुर।
हस्, धन्यवाद।
है त्यो नअल्झिने गरी। म त हो त्यहाँ सर, उ त मान्छे खस्दै गरेको तान्नु है हो। यता होइन, म अडिहाल्छु। म त हो त्यहाँ सर, उ त मान्छे खस्दै गरेको तान्नु है हो। त्यसै पनि तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा हल्लार साहब त्यहाँ जाँदै हुनुहुन्छ तल।
ल सबै यस गरेर बसौँ। यहाँ बसिसके पछाडि त्यो बोरा छ है, बोरा त्यहाँ ठ्याक्क राखौँ क्या।
प्रहरी हल्दार श्याम जो रेस्क्युको लागि तल जाने तर्खरमा हुनुहुन्छ, त्यसै गरी अन्य प्रहरी साथीहरू पनि झर्न लागिराख्नु भएको छ। यसको वास्तविकता के हो? हल्ला मात्रै थियो वा साँच्चीकै हो? अब यो टोली तल गइसके पछाडि र यदि मान्छे खसेकै रहेछ र पानीमा नपरेको, पानीमा परेको खण्डमा त पानीले बगाउँछ, सेतीको पानी ठुलो छ, र पानीमा नपरेको खण्डमा चाहिँ अथवा यो खोज हो सर, दर्शक महानुभाव, यो खोज तपाईँले तल देख्न सक्नुहुन्छ, सिधै खोज यहाँ तलबाट चाहिँ सेती नदी। धेरैलाई थाहा नहुन सक्छ, धेरै पोखरा नआएको हुन सक्नुहुन्छ दर्शक महानुभाव। सेती नदी भाँसिएको भनेर तपाईँले सुन्नुभएको छ, हो यसरी भाँसिएको छ सेती नदी। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, सेती नदीको पानी सेतै छ, किनभने हिम नदी भएको कारणले गर्दा पनि सेती नदीको पानी चाहिँ सेतै छ।
लक लगाएर बस न, लक लगाएर।
टोली तल जाँदैछ।
होइन झर्दैन।
बोरा खस्यो, छोडिदिनु। अर्को बोरा ल्याऊ है त्यहाँ।
ल ठिक छ है, यहाँ बिस्तारै है, यहाँ बिस्तारै है, तल गएर
दर्शक महानुभाव, तपाईँले देखिराख्नु भएको छ
यहाँनिर नि बोरा राख्नुपर्छ है अर्को।
यहाँ हामी तल गइसकेपछि ठ्याक्कै यो बोरा यहाँनिर राखौँ है।
प्रहरी हलदार श्यामको पाहाड उहाँसहित तिनजना यति बेला
त्यसो गरेर
के भयो?
तल जाँदै हुनुहुन्छ
त्यही त, हामी गइसके पछाडि बोरा ल्याएर यहाँनिर हामी जस्तो फ्री हुन्छ।
र उहाँहरूले पक्कै खबर गर्नुहुनेछ।
मैले तल गएर यो डोरी हामी लुज गरिदिन्छौँ। ए पखान ओइ,
अहिले घोटियो भन्दा अरे यार सँगै
यो बोरा यहाँ राखौँ है, माथि भन्दा यहाँ राखौँ। ओ ए देऊ त, ल यो सामान त यो बोरा यहाँ राखौँ है, डोरीको उमा है, यहाँनिर है। डोरी उ गर है,
दर्शकवृन्द, टोली तल जाँदैछ।
बिस्तारै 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 है।
रेस्क्यु टिम हो, नेपाल प्रहरीको रेस्क्यु टिम, प्रहरी हलदार श्यामको कमान्डमा यो टोली तल जाँदैछ। पक्कै पनि केही कुरा उहाँले लिएर आउनुहुनेछ, हामी अपेक्षाकृत छौँ। यहाँ जुन खालका घटना पटक पटक हुने गर्छ, विशेष टोली नै खडा गरेको छ नेपाल प्रहरीले यसरी रेस्क्युको लागि। पोखरामा धेरै यस्ता दुर्घटनाहरू, विशेष गरी सेती नदीमा चाहिँ यस्ता घटनाहरू हुने गरेका छन्। र यसभन्दा अगाडि पोखरा महानगरपालिकाका सामाजिक विकास शाखाका प्रमुख ओमराज पौडेल पनि चाहिँ सेतीमै खस्नु भएको थियो।
ओमराज पौडेल
उहाँको शव चाहिँ भीमात
22 दिनको दिन, 22 दिनको दिन।
नगरपालिका आसपासबाट 22 दिनको दिन चाहिँ शव फेला परेको थियो। आज यहाँबाट मान्छे खसेका हुन्।
जीवन भाइ 5 मिटर 5 मिटर।
ए पुरै झर्दा देखिन, माथि आउँदा रुख परेन।
जीवन भाइ बिस्तारै बिस्तारै, rest rest rest,
होइन रेस्ट गर्नुहुन्न।
come come come.
अरे
माथि रे माथि, अब अर्जुनको
यति हो
एउटै उनीहरूलाई लिएर आऊ।
स्वार्रै झरेर तल जाने अरे क्या नआँटो। बाई चान्स फुत्किएर स्वार्रै।
चलो चलो चलो।
लुके नधकल है।
त्यो बिचको हो कि?
होइन होइन होइन।
जीवन भाइ
ल ल ल ल, आइसक्यो आइसक्यो। ओके ओके, ल ल, एकछिन एकछिन, माथि टेक, माथि टेक, अलि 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 स्टेप तान्न नि, थोरै तान्न, हो त्यसरी तान्न, हो। ए बस, मेरो यहाँ खुट्टा यहाँ छ। अरे ए ठिक छ, अब यति हो। भित्तामा भित्तामा है, भित्तामा, यहाँ यहाँ ऊ जुमर अड्किन्छ है। जीवन यो छिराङ त। ल ल, यसमा टेक है। वा वा वा, बाबा पुल है।
जीवन भाइ हैया।
वाउ वा, ल अलि यहाँ खुट्टा माथि टेक न जीवन, ल दुइटै जम्प गरेर खुट्टा टेक त, माथि माथि टेक न माथि।
सरेन के सर?
ल हुन्छ हुन्छ, माथि चढौँ क्या है, उसलाई उ गर है, हामीलाई त पर्दैन। आइया खै खै छ ए
सागर सागर
अलिक खन त,
जीवन भाइ गाह्रो भयो।
जीवनलाई गाह्रो भयो।
के देख्नुभयो तल? देख्नुभयो कि देख्नु भएन? एकछिन पछि, एकछिन पछि, एकछिन पछि।
त्यस्तो त केही देखिएन, पानीको छेउसम्म पुग्यो।
हजुर
अब त्यस्तो मान्छे खसेको यताउति त्यस्तो केही देखिएन, तलैसम्म पुगेको, पानीको सतहसम्म पुग्यो।
हजुर।
अब मान्छे अब खसेछ यताउति त्यस्तो भनौँ न, रगत सगत यताउति त्यो फोहोरहरू यताउति त्यस्तो केही देखिएन।
जस्तो स्थानीयले भनेको आवाज सुनियो भन्छन्, त्यो
त्यही त उहाँहरूले भनेअनुसार हामी जुन ठाउँमा भन्नुभयो त्यही ठाउँमा गइयो, तर त्यो ठाउँमा गइसके पछाडि हामी त्यस्तो चाहिँ मान्छे खसेछै भयो भन्ने चाहिँ त्यस्तो लागेन।
तपाईँहरूले चाहिँ सुन्नुभयो कि भएन? दिन्छु कि एकछिन, चार्जिङ खिचिरहेको छु।
तपाईँको कमान्डमा चाहिँ टोली तल गयो होइन, र यसभन्दा अगाडि पनि यहाँबाट मान्छे खसेर रेस्क्युमा तपाईँहरू नै जानुहुन्थ्यो है।
हजुर
अहिले राति भएको कारणले गर्दा पनि हामीले सूक्ष्म तरिकाले खोज्न सकिएन वा चाहिँ कुनै त्यस्तो शङ्का वा जसरी अब आशंका गरेर खोज्न गइयो नि त्यो चाहिँ छैन।
हजुर, त्यस्तो छैन। जस्तै अब हामी रातिको समय पनि भयो, एउटा हाम्रो के छ प्रशस्तमान जस्तो अब त्यस्तो लाइटको व्यवस्था पनि भएन। अब एउटा सानो लाइटको आधारमा हामी जति त्यसको अब भनौँ न लाइटको हुन्छ त्यति हामी मात्रै हेरियो। तर त्यस्तो हेर्दाखेरि त्यो मान्छे यहाँबाट अब हाम फालेको अथवा खसेको यताउति जे जस्तो भए पनि त्यस्तो अब शङ्काको भरमा मात्रै हो कि के कसो हो त्यो त हामीले बुझ्न सकेन। तर गइसके पछाडि त्यहाँ हेर्दाखेरि मान्छे खसेछ भने त्यस्तो हामी के त्यस्तो केही पत्ता लगाउन सकिएन, तलैसम्म गइयो हामी।
ओके, यो यसको डिस्टेन्स चाहिँ कति जति होला? यो जुन हामी पुलमा उभिएका छौँ नि, यहाँबाट तपाईँ पानीसम्म पुग्यो भन्नुभयो नि, यहाँदेखि पानीसम्मको डिस्टेन्स चाहिँ कति जति होला?
हजुर हजुर, यहाँ त हजुरको लमसम 100देखि माथि नै हो, 100 मिटरदेखि माथि नै हो।
स्रोत साधन अलि बढी पाउनु भएको हो अहिले रेस्क्यु गर्नको लागि, अलि सहज भएको हो?
छैन, पहिला भन्दा त अलिअलि मात्रै भयो, तर अझै हामीले चाहिने जति स्रोत साधन छैन।
हस्, धन्यवाद। तपाईँसँगै गएको अर्को टोली।
हुन्छ।
हर पलको सहयात्री मेरो साथी।
TV.